यो भिडियोमा चाहिँ हामी तपाईले कुनै पनि देश भिजिट भिजामा या टुरिस्ट भिजामा घुम्न जाने उद्देश्यले या कसैलाई भेट्न जाने उद्देश्यले एप्लाई गर्नुभयो भने के कारणले चाहिँ रिजेक्सन हुन्छ, तपाईँको भिजा के कारणले गर्दा लाग्दैन, यसको विषयमा छलफल गर्न जाँदैछौँ। र त्यो भिजा नलाग्नुको जुन कारण छ त्यो कारणलाई तपाईँले सुधारेर कसरी चाहिँ तपाईँको भिजा लाग्ने चान्स पोसिबिलिटी बढाउन सक्नुहुन्छ यसको विषयमा पनि आज छलफल गर्नेछौँ। आज चाहिँ हामी विशेष गरी सेन्जेन भिजा, यो युरोपको टुरिस्ट भिजालाई बेसमा लिएर कुरा गर्न जाँदैछौँ। वास्तवमा यदि तपाईँको टुरिस्ट भिजा या भिजिट भिजा रिजेक्ट भयो भने आउने रिजन लगभग लगभग उस्तै नै हुन्छ। सबै कन्ट्रीले रिजन दिने सेम सेम नै हो, उनीहरूले हेर्ने सबै प्रोफाइल एउटै नै हुन्छ। चाहे त्यो युएसए को टुरिस्ट भिजिट भिजा होस् या क्यानाडाको टुरिस्ट या भिजिट भिजा होस् या अस्ट्रेलियाको टुरिस्ट या भिजिट भिजा होस् या कुनै युरोपको टुरिस्ट या भिजिट भिजा होस्, उनीहरूले तपाईँको रिजेक्सन गर्यो भने उनीहरूले दिने रिजनहरू भनेको प्रायः आज हामी यो छलफल गर्न गएको रिजनहरू नै प्रायः जसो आउने गर्छ। अलिकति उनीहरूले भन्ने शैलीमा अलिकति फरक आउला, तर जुन भन्न खोजेको कुरा हो त्यो चाहिँ लगभग लगभग सेम नै हुन्छ। आज हामी चाहिँ यो सेन्जेन र यो युरोपको टुरिस्ट भिजा जुन छ सेन्जेन भिजा, यसलाई चाहिँ बेसमा लिएर कुरा गर्न जाँदैछौँ। के तपाईँहरूको सेन्जेन भिजा रिजेक्ट भएको छ र रिजेक्ट भएर फेरि रिएप्लाई गर्ने तयारी गर्दै हुनुहुन्छ, या त तपाईँहरू केही पहिलो पटक सेन्जेन भिजा एप्लाई गर्दै हुनुहुन्छ? यदि यसो हो भने तपाईँहरूको लागि यो भिडियो एकदमै युजफुल हुनेछ। यदि तपाईँहरूले सेन्जेन भिजा एप्लाई गर्नुभएको थियो र रिजेक्ट भएको छ भने तपाईँहरूले पासपोर्टसँगै एउटा लेटर पनि रिसिभ गर्नुभएको होला, जुन लेटरमा तपाईँहरूको रिफ्युज हुनुको कारण लेखेर पठाएको हुन्छ। अहिले हामी स्क्रिनमा देख्न सक्छौँ त्यो पेपर यस्तो हुन्छ र यसमा म्याक्सिमम जस्तो केसमा भिजा रिजेक्ट हुनुको कारण भनेर उनीहरूले यो जुन मैले मार्क गरिरहेको छु, धेरै जसो केसमा भिजा रिजेक्ट हुनुको मेन कारण नै यही पोइन्टहरू हो, जुन पोइन्टहरू हामीले स्क्रिनमा देख्न सक्छौँ। यसको भनाइ के हो भने भिजा दिने देशले तपाईँले भिजा पाउनुभयो भने तपाईँ चाहिँ यो भिजा एक्सपायर हुनुभन्दा पहिला नै तपाईँले उनीहरूको टेरिटोरी छोडेर जाँदैन भन्ने उनीहरूलाई डाउट लागेको कारणले भिजा रिजेक्ट भयो भनेर उनीहरूले यो रिजन दिएको हो। यसको सिधा सिधा मिनिङ के हो भने उनीहरूलाई लाग्यो कि तपाईँलाई भिजा दियो भने तपाईँ उनीहरूको देशमा गएर इलिगली बस्नुहुन्छ। र अर्को पोइन्ट छ, the information submitted regarding the justification of the purpose and the condition of the intended stay was not reliable. यसको मतलब के हो भने तपाईँले भिजा एप्लाई गर्दाखेरि तपाईँ किन एप्लाई गर्दै हुनुहुन्छ, के कारणले एप्लाई गर्दै हुनुहुन्छ, र तपाईँ यदि घुम्नको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले रिजन दिनु पर्यो किन घुम्न जाँदै हुनुहुन्छ, के कारणले घुम्न जाँदै हुनुहुन्छ, के मन परेर घुम्न जाँदै हुनुहुन्छ, एउटा केही स्पेसिफिक रिजन दिनुपर्ने हुन्छ तपाईँले घुम्न जाँदा पनि। र उनीहरूले यो रिजन मार्क गरेर पठाउनुको मेन कारण चाहिँ के हो भने उनीहरूलाई के लाग्यो भने तपाईँ चाहिँ जेन्युन टुरिस्ट जस्तो लागेन। यदि तपाईँ घुम्नको लागि एप्लाई गर्दै हुनुहुन्छ भने जेन्युन टुरिस्ट जस्तो लागेन, या तपाईँ कसैकोमा भिजिटको लागि जाँदै हुनुहुन्छ भने त्यो के कारणले तपाईँ त्यहाँ भिजिट गरेर जाँदै हुनुहुन्छ त्यो रिजन चाहिँ उनीहरूलाई रिलायबल लागेन। अब यो तपाईँको टुरिस्ट भिजा र भिजिट भिजामा पनि फरक छ, त्यसलाई एउटा सेम क्याटेगोरीमा राख्न मिल्दैन। टुरिस्ट भिजा भनेको बेसिकली तपाईँको टुरिज्म पर्पजको लागि जानलाई टुरिस्ट भिजा भनिन्छ, तर भिजिट भिजा भनेको चाहिँ जसलाई भिजिटर भिजा पनि भनिन्छ, यो भिजा चाहिँ धेरैको लागि प्रयोग गर्न सकिन्छ। भिजिटर भिजा तपाईँले लिनुभयो भने यो भनेको एउटा त टुरिज्मको लागि प्रयोग पनि गरिन्छ, अर्को भनेको बिजनेसको लागि प्रयोग गरिन्छ, बिजनेस रिजनको लागि बिजनेस मिटिङहरू गर्न जाने हुन्छ कोही कोही होइन, उनीहरूले प्रयोग गर्छ। र अर्को भनेको फ्यामिली भिजिट, तपाईँले आफ्नो कोही रिलेटिभहरू साथीभाइहरूलाई भेट्न जाँदै हुनुहुन्छ भने पनि यो भिजिटर भिजाको प्रयोग गर्छ। र अर्को भनेको मेडिकल ट्रिटमेन्टको लागि पनि यो भिजिटर भिजा प्रयोग गर्छ। भनेपछि भिजिटर भिजाको प्रयोग डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको लागि गर्ने गरिन्छ भने टुरिस्ट भिजा भनेको चाहिँ केवल टुरिज्मको लागि मात्रै प्रयोग गर्ने गरिन्छ। अब तपाईँले सेन्जेन भिजा एप्लाई गर्दाखेरि पनि तपाईँ टुरिज्मको लागि जाँदै हुनुहुन्छ या भिजिटको लागि जाँदै हुनुहुन्छ त्यो पनि खुलाउन पर्ने हुन्छ। र यो जुन एउटा पोइन्ट हामीले कुरा गर्दैछौँ, the information submitted regarding the justification of purpose and condition of intended stay was not reliable, यो पोइन्टको कुरा जुन छ यो पोइन्टलाई तपाईँहरूको मार्क गरेर रिजेक्ट हुने रिजन आयो भने चाहिँ यसको तपाईँले के बुझ्नु भने तपाईँले भिजिटरको लागि एप्लाई गर्नुभएको थियो, भिजिट गर्नको लागि चाहिँ त्यो सेन्जेन भिजा एप्लाई गर्नुभएको थियो भने त्यो रिजन चाहिँ उनीहरूलाई रिलायबल लागेन, उनीहरूले पत्याएन, त्यही भएर तपाईँको भिजा रिजेक्ट भएको। यहाँ तपाईँ टुरिज्मको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई उनीहरूले टुरिस्ट जस्तो देखेन, या भनौँ तपाईँलाई अब तपाईँ टुरिस्ट भनेर उनीहरूले पत्याएन, उनीहरूले शङ्का गरे, यही कारणले यो पोइन्टलाई मार्क गरेर उनीहरूले तपाईँको भिजा रिजेक्ट गरेको हुन्छ। र धेरै जसो केसमा यही दुईटा पोइन्ट, यो स्क्रिनमा देखिरहेको हाम्रो यो 8 नम्बर र 9 नम्बरको पोइन्टमै उनीहरूले प्रायः जसो मार्क गरेर रिजेक्सनको रिजन भनेर पठाउने गर्छ। अब जुन यो 8 नम्बरको पोइन्टको कुरा छ, जुन हामीले अहिले गरिरहेको छौँ कुरा, यो चाहिँ तपाईँहरूको अब टुरिज्मको लागि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अब आफू टुरिस्ट हो, टुरिस्ट जस्तो देखाउनलाई होइन, टुरिस्ट नै हो भनेर उनीहरूलाई विश्वास दिलाउनलाई चाहिँ तपाईँहरूले थोरै ट्राभल हिस्ट्रीहरू पनि बनाउनु भयो भने चाहिँ अलिकति भए पनि तपाईँहरूले इम्प्रुभमेन्ट ल्याउनुहुन्छ। केही देशहरू तपाईँले अलरेडी घुमिसक्नु भएको छ भने चाहिँ तपाईँ टुरिस्ट जस्तो देख्नुहुन्छ। घुमेर अब भिजा लिएर र त्यो भिजा सकिनुभन्दा पहिल्यै तपाईँ आफ्नो मुलुक फर्किसक्नु भएको छ, एकदमै लिगली तपाईँ चल्नु भएको छ भने चाहिँ उनीहरूले तपाईँलाई एउटा जेन्युन टुरिस्ट जस्तो देख्छ। यतिले मात्र पनि पुग्दैन, त्यहाँ अरू पनि धेरै फ्याक्टरहरू छ तपाईँलाई जज गर्ने, तर यो पनि एउटा मेन फ्याक्टर हो। त्यही कारणले तपाईँको यो पोइन्ट जुन छ, यो पोइन्टको रिजेक्सन रिजन नआउनलाई चाहिँ तपाईँले थोरै ट्राभल हिस्ट्रीमा पनि मेहनत गर्नुपर्ने हुन्छ। र यो हाम्रो नेपाली पासपोर्ट होल्डरहरूको लागि चाहिँ यो ट्राभल हिस्ट्री कसरी बनाउने, कुन कुन कन्ट्रीहरू घुम्दा सजिलो पर्न आउँछ भनेर चाहिँ तपाईँहरूलाई हामीले योभन्दा अगाडिको भिडियोमा राम्रोसँग बताएका छौँ। त्यो भिडियो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिएको छु मैले। र अर्को पोइन्ट जुन छ यो 9 नम्बरको point, your intended to leave the territory of the member state before the expiry of visa could not be ascertained। यो भनेको चाहिँ अब उनीहरूलाई डाउट भयो कि तपाईँहरू इलिगल बस्नुहुन्छ भनेर। सबैभन्दा मेन रिजन चाहिँ यही नै हो। हामी नेपाली पासपोर्ट होल्डरहरूको भिजा रिजेक्ट हुनुको सबैभन्दा मेन रिजन यो 9 नम्बरकोलाई लिन सक्छौँ। त्यो चाहिँ किनभने अब हामी भनेको अन्डर डेभलप देशको मान्छे हौँ, हाम्रो देश डेभलप छैन, हाम्रो आय आर्जनको स्रोत छैन राम्रो, हाम्रो प्रति व्यक्ति आय पनि धेरै कम छ र हामीले हाम्रो देश धेरै जसो मान्छेहरू नेपाल छोडेर बाहिर विदेशमै सेटल हुने सोच राख्छन्। त्यही भएर उनीहरूलाई के लाग्छ भने टुरिस्ट भिजा दियो भने उनीहरू त्यो देशमा पुगेपछि इलिगल बस्छ, भिजा सकिनुभन्दा अगाडि उनीहरू आफ्नो कन्ट्री ब्याक नभइकन त्यही लुकेर बस्छ या फिर त्यहाँ गएर आप्रवासीको लागि भनेर आवेदन पनि दिन सक्छ। यस्तो भयो भने उनीहरूलाई समस्या आउन सक्छ। त्यही भएर पनि तपाईँहरूको भिजा रिजेक्ट हुन्छ। अब यो पोइन्टलाई इम्प्रुभ गर्नलाई के गर्न सकिन्छ? गर्नलाई तपाईँहरूले धेरै पहिलादेखि नै प्रिपेयर भएर जानुपर्ने हुन्छ। तपाईँ एउटा स्टेबल मान्छे हो भनेर देखाउनु पर्ने हुन्छ। तपाईँसँग एउटा राम्रो जागिर छ र त्यो जागिरबाट राम्रो स्यालेरी तपाईँले पाउनु भइरहेको छ र त्यो ठाउँ जुन ठाउँमा तपाईँले जागिर गर्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले धेरै वर्षसम्म सेवा दिइसक्नु भएको छ र त्यो जागिरबाट मन्थली बेसिसमा तपाईँको ब्याङ्कमा राम्रै स्यालेरी ट्रान्जेक्सन हुने गर्छ, जसले गर्दा तपाईँको लाइफस्टाइल एकदम स्टेबल भएर चलिराखेको छ। र जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ त्यो कम्पनीको प्रोफाइल पनि एकदम राम्रो छ, ठुलो कम्पनी हो, धेरै वर्षदेखि चलिआएको कम्पनी हो, राम्रै प्रफिट बनाउने कम्पनी हो र तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा आफ्नो फ्युचरको लागि राम्रै सेभिङ गरेर राख्नुभएको छ। यति भयो भने तपाईँले आफ्नो प्रोफाइल अलिकति राम्रो बनाउनुहुन्छ र तपाईँले भिजा एप्लाई गर्दाखेरि पनि यो कुराहरू हेरेर तपाईँहरूको रिजेक्ट गर्नलाई उनीहरूले जुन यो पोइन्ट छ 9 नम्बरको त्यसमा मार्क नलाउन पनि सक्छ। यति मात्रै कारणले तपाईँको भिजाहरू लाग्छ भन्ने हुँदैन, अरू पनि फ्याक्टरहरूले म्याटर गर्छ। तर यो जुन पोइन्ट छ मैले अहिले तपाईँलाई भने यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। र यसको साथसाथै तपाईँहरूले उनीहरूको कन्ट्री भिजिट गर्नुभएपछि भिजा सकिनुभन्दा अगाडि नै तपाईँ आफ्नो कन्ट्री ब्याक हुन्छु भनेर चाहिँ तपाईँहरूले एकदम राम्रो रिजनहरू अरू पनि दिन सक्नुहुन्छ। अब भिजा रिजेक्ट हुनुमा अरू पनि कारणहरू हुनसक्छ र जस्तै तपाईँहरूले डकुमेन्टेसनहरू राम्रोसँग मिलाएर राख्नु भएन भने पनि तपाईँहरूको भिजा रिजेक्ट हुनसक्छ। अब तपाईँलाई यो प्रोपर डकुमेन्टहरू कसरी मिलाउने भन्ने नलेज छैन या डकुमेन्टहरू के के लगाउनु पर्छ भनेर नलेज छैन भने हाम्रो योभन्दा पहिलाको भिडियोहरू हेरेर त्यसको बारेमा आइडिया लिन सक्नुहुन्छ। हामीले प्रोपर डकुमेन्टहरू के के चाहिन्छ, के के लगाउनु पर्छ भनेर एउटा डिटेल भिडियो नै बनाएका छौँ र यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ। अब यो दुईटा रिजनहरू जुन हामीले कुरा गऱ्यौँ 8 नम्बरको 9 नम्बरको पोइन्ट जुन हामीले स्क्रिनमा देख्न सक्छौँ अहिले पनि, यी पोइन्टहरू बाहेक अरू कुराहरूले पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ र ती कुराहरू चाहिँ तपाईँले थोरै इम्प्रुभ गर्नलाई खासै धेरै मेहनत गर्नु पर्दैन। तपाईँले डकुमेन्टेसनहरू रेडी गर्ने बेलामा अलिकति ध्यान दिएर सही तरिकाले लगाउनु भयो भने तपाईँको अरू कारणले रिजेक्ट हुने पोसिबिलिटी धेरै कम हुन्छ। तर म्याक्सिमम् केसमा तपाईँको भिजा रिजेक्ट हुने भनेको यो 8 नम्बर र 9 नम्बरको पोइन्ट हामीले भर्खरै डिस्कस गऱ्यौँ, यी पोइन्टहरूले नै हो। र अरू पोइन्टहरूको पनि थोरै कुरा गर्नु पर्दाखेरि एउटा हुन्छ तपाईँले फल्स डकुमेन्ट लगाउनु भयो भने। यो चाहिँ धेरै मान्छेहरूले सोचिरहने कुरा हो, किनभने सबै डकुमेन्टहरू तपाईँसँग प्रोपर नहुन पनि सक्छ। धेरै जसो केसमा ब्याङ्क स्टेटमेन्ट र तपाईँले गरिराखेको अहिलेको कामहरू जुन तपाईँले काम गर्दै हुनुहुन्छ, जुन बिजनेस गर्नुहुन्छ कि होइन, त्यसको प्रोपर तपाईँको डकुमेन्टहरू नहुन पनि सक्छ। र अरू पनि केही डकुमेन्टेसनहरू यिनीहरू चाहिँ प्रायः जसो तपाईँहरूले फेक लगाउने पनि सोच्नुहुन्छ होला, आफूसँग छैन भने अब फेक लगाएर नै काम चलाउँछु भनेर सोच्नुहुन्छ होला। तर यो ठुलो गल्ती हुनसक्छ, किनभने तपाईँले एकचोटि डकुमेन्ट फेक लगाउनु भयो भने, तपाईँले फेक डकुमेन्ट लगाउनु भयो या फल्स डकुमेन्टहरू लगाउनु भयो, रिजन पनि आउन सक्छ। यस्तो रिजन आयो भने तपाईँले फेरि पछि रिएप्लाई गर्दाखेरि तपाईँलाई समस्या आउन सक्छ, तपाईँको फेरि रिजेक्ट हुनसक्छ भिजा। जुन अघि हामीले 8 नम्बर 9 नम्बरको कुरा गऱ्यौँ पोइन्ट जुन हामीले पहिला सबै डिस्कस गऱ्यौँ, ती रिजनहरू आएर तपाईँको भिजा रिजेक्ट भयो भने तपाईँले फेरि पछि रिएप्लाई गर्दाखेरि त्यो रिजनहरूलाई अलिकति इम्प्रुभ गरेर सबै प्रिपेयर गरेर फेरि रिएप्लाई गर्नुभयो भने तपाईँको भिजा लाग्न सक्छ। तर यो जुन अहिले कुरा गऱ्यौँ फल्स डकुमेन्ट फेक डकुमेन्ट लगाउनु भयो र तपाईँको भिजा रिजेक्ट भयो भने यस्तो केसमा तपाईँले रिएप्लाई गर्नुभयो भने तपाईँको इम्प्रेसन पहिल्यै खराब परिसकेको हुन्छ फल्स डकुमेन्ट लगाएर, तपाईँ एउटा फ्रड जस्तो देखिनुहुन्छ उनीहरू भिजा अफिसरको नजरमा। त्यही भएर फेरि रिएप्लाई गर्नुभयो भने पनि त्यो बेलामा अब एउटा जेन्युन डकुमेन्टै लगाएर रिएप्लाई नै गर्नुभयो भने पनि तपाईँले पहिला गरेको जुन फल्स गलत काम छ फेक डकुमेन्ट लगाएको, उनीहरूले तपाईँको त्यो पास्ट हेरेर पनि तपाईँको भिजा रिजेक्ट गर्न सक्छ, किनकि तपाईँ एउटा फ्रड जस्तो भइसक्नुहुन्छ पहिल्यै। र के विचार गर्नुहोस् भने उनीहरूसँग तपाईँको हरेक डिटेल हुन्छ। पहिला तपाईँले भिजा एप्लाई गर्नुभएको थियो भने तपाईँको सबै डिटेलहरू, तपाईँको भिजा रिजेक्ट हुनुको कारण सबै उनीहरूसँग रेकर्डमा हुन्छ। एकचोटि तपाईँको पासपोर्ट नम्बर हाल्यो भने उनीहरूले तपाईँको सबै रेकर्डहरू हेर्न सक्छ। सायद त्यो तपाईँले एक वर्षपछि फेरि एप्लाई गर्नुहोस् या 10 वर्षपछि नै एप्लाई गर्नुभयो भने उनीहरूसँग तपाईँको रेकर्ड ब्याकअपमा हुन्छ। त्यही भएर यो नसोच्नुहोस् कि तपाईँले आज अहिले फेक डकुमेन्ट लगाउनुमा रिजेक्ट भयो, अब केही वर्षपछि एप्लाई गर्दाखेरि उनीहरूले यो कुराहरू बिर्सिसक्न सक्छ होइन, उनीहरूको डकुमेन्ट उनीहरूको रेकर्डबाट हटिसक्न सक्छ, फेरि अब रिएप्लाई गर्दाखेरि थाहा नहुन सक्छ, केही फरक पर्दैन भनेर नसोच्नु होला। उनीहरूसँग तपाईँको डिटेल ब्याकअपमा भइराखेको हुन्छ। त्यही भएर फल्स डकुमेन्ट चाहिँ नलगाउनु होला। फल्स डकुमेन्ट लगाउनुको सट्टा बरु आफूसँग नभएको डकुमेन्टलाई प्रिपेयर गर्नतिर लाग्नुहोस्। बरु छैन भने एप्लाई नगर्नुहोस्, डकुमेन्ट पहिला रेडी गर्नुहोस् अनि मात्रै एप्लाई गर्नुहोस्। फल्स डकुमेन्टबाट चाहिँ बच्नु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र अर्को भनेको चाहिँ तपाईँको रिजेक्ट हुनेको कारण भनेको तपाईँले राम्रोसँग जस्टिफिकेसन या एक्सप्लेनेसन दिनु भएन भने, तपाईँ किन घुम्न जाँदै हुनुहुन्छ, के कारणले घुम्न जाँदै हुनुहुन्छ होइन, र तपाईँको सबै प्रोपर पर्सनल इन्फर्मेसनहरू पनि राम्रोसँग दिनु भएन भने पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र यो कुरालाई चाहिँ तपाईँले प्रोपरली देखाउने चाहिँ तपाईँले कभर लेटर बनाएर देखाउनु पर्ने हुन्छ। जुन कभर लेटर छ भिजा एप्लाई गर्दाखेरि तपाईँले लेख्नुपर्ने, त्यो कभर लेटर चाहिँ तपाईँले एकदम प्रोपरली सबै इन्फर्मेसनहरू राख्नु र किन घुम्न जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ त्यो उनीहरूको मुलुक, त्यो सबै तपाईँले राम्रोसँग एक्सप्लेन गरेर लेख्नुपर्ने हुन्छ। र कभर लेटरमा उनीहरूको कन्ट्री तपाईँ घुम्न जानुभएपछि कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, सबै डेट सहित एउटा आइटिनेरी पनि बनाएर लगाउनु पर्ने हुन्छ। यसमा पनि तपाईँले केही मिस्टेक गर्नुभयो भने पनि उनीहरूले रिजेक्ट गर्न सक्छ तपाईँको भिजा। त्यही भएर राम्रोसँग एउटा एक्सप्लेनेसन दिनुपर्ने हुन्छ तपाईँले भिजा एप्लाई गर्दाखेरि कभर लेटरमा। र यो कभर लेटरको बारेमा हामीले योभन्दा पहिलाको भिडियोमा पनि थोरै डिस्कस गरेका थियौँ, के के र कभर लेटरमा के के लेख्नुपर्छ त्यो सबै पनि हामीले योभन्दा पहिलाको भिडियोमा बताएका छौँ। त्यो भिडियो हेरेर पनि केही जानकारी लिन सक्नुहुन्छ। र कभर लेटरको थोरै फर्मेट जस्तो पनि हामीले देखाएका थियौँ। योभन्दा अगाडिको भिडियो हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा राखिदिन्छु म भिडियोको लिङ्क। र यो भयो अर्को पोइन्ट, तपाईँको भिजा रिजेक्ट हुनुको। राम्रोसँग तपाईँले एक्सप्लेनेसन दिनु भएन भने पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र यसमा के गर्नुपर्छ तपाईँले भने एउटा अर्को इम्पोर्टेन्ट कुरा, कभर लेटर बनाउँदाखेरि तपाईँले कसैको कपी पेस्ट गर्नु हुँदैन। तपाईँले अब लेख्न अल्छी मानेर या के लेखौँ के लेखौँ भएर अब कन्फ्युजमा पर्नु भयो, तपाईँले अब इन्टरनेटको माध्यमबाट तपाईँले त्यो सबै कपी पेस्ट गर्नुभयो भने पनि त्यो एउटा गलत उदाहरण हुन आउँछ। किनकि यो कभर लेटरमा तपाईँले आफ्नो कुरा लेख्नुपर्ने हुन्छ, जे हो त्यो लेख्नुपर्ने हुन्छ, सत्य तथ्य कुरा लेख्नुपर्ने हुन्छ, कुनै झुटो कुरा त्यहाँ लेख्नु हुँदैन। तपाईँहरूले सानो सानो कुरामा थोरै झुटो लेख्नुभयो पनि अलिक तपाईँले इम्पोर्टेन्ट पोइन्टहरूमा चाहिँ तपाईँले एकदमै सही इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ आफैले कभर लेटर प्रिपेयर गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई इङ्ग्लिसबाट लेख्न आउँदैन भने त्यसलाई नेपालीमा लेख्नुहोस् पहिला मजाले, सबै कुरा आफ्नो जुन मनमा लागेको कुरा सबै, किन घुम्न जाँदै हुनुहुन्छ, के कारणले घुम्न जाँदै हुनुहुन्छ, कहाँ कहाँ घुम्न जाँदै हुनुहुन्छ, कहाँ कहाँ घुम्न जाने तपाईँलाई थाहा छैन त्यो देश पुगेपछि भने तपाईँ इन्टरनेटमा पहिला राम्रोसँग रिसर्च गर्नु, घुम्न जान लागेको ठाउँ कुन कुन छ, टुरिज्मको लागि एट्र्याक्टिभ ठाउँहरू कुन कुन छ हेर्नुहोस्, र त्यहाँ जानलाई टाइमिङ कति लाग्छ, के कस्तो टाइमिङमा त्यहाँ पुग्न सकिन्छ, के कुन ट्रान्सपोर्टेसन युज गर्दा त्यहाँ पुग्न सकिन्छ होइन, त्यो सबै डिटेल पहिला लिनुहोस्। तपाईँ होटेलबाट कति टाढा छ त्यो ठाउँ घुम्न जाने होइन, त्यो सबै डिटेल पहिला लिनुहोस् तपाईँले। त्यो सबै लिनुभएपछि एउटा ट्राभल आइटिनरी बनाउनुहोस्। त्यो दिन त्यहाँ घुम्न जान्छु, अर्को दिन त्यहाँ घुम्न जान्छु, राम्रोसँग एउटा आइटिनरी बनाउनुहोस् टाइमिङ समेत लेखेर। र घुम्न जाने ठाउँ पनि हेर्नुहोस्, डिस्टेन्स कति छ होइन, कति टाइमिङ लाग्ने रहेछ, धेरै टाढा छ कि आफू बस्ने ठाउँबाट जुन होटेल लिनु भएको छ त्यहाँबाट धेरै टाढा छ कि के छ, त्यो सबै हेरेर प्रोपर तपाईँले एउटा आइटिनरी बनाउनुहोस्। र घुम्न जाने ठाउँहरूको बारेमा पनि राम्रोसँग जानकारी लिनुहोस् के कस्तो छ, र तपाईँले राम्रो रिजन पनि दिनुहोस् किन घुम्न जाँदै हुनुहुन्छ, त्यो ठाउँमा के मन परेर तपाईँ घुम्न जाँदै हुनुहुन्छ, या कसैको लागि तपाईँ परिवार आफन्त भेट्न जाँदै हुनुहुन्छ, भिजिटिङको लागि जाँदै हुनुहुन्छ भने पनि एउटा राम्रो रिजन दिनुहोस्, यो कारणले म भिजिट गर्न जाँदैछु, भेट्न जाँदैछु भनेर नि एउटा राम्रो रिजन दिनुहोस्। र आफ्नो सबै पर्सनल डिटेलहरू राम्रोसँग लेख्नुहोस् कभर लेटरमा। र कभर लेटरको फर्मेट तपाईँलाई चाहिन्छ भने हाम्रो योभन्दा अगाडिको भिडियो हेर्नुहोस्, त्यहाँ मैले फर्मेट पनि सो गरेको छु। अर्को पोइन्ट चाहिँ के हो भने तपाईँले एकुरेट यो ट्राभल मेडिकल इन्सुरेन्स लिनु भएन भने पनि तपाईँ घुम्न जाँदै हुनुहुन्छ तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ, ट्राभल मेडिकल इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यो तपाईँले जेन्युन ठाउँबाट लिनु भएन भने पनि उनीहरूले अब लिँदाखेरि अब कुनै देश घुम्न जाँदै हुनुहुन्छ भने कतिसम्मको तपाईँले ट्राभल हेल्थ इन्सुरेन्स लिनुपर्ने हुन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँले। त्यो देशमा अब कतिसम्मको तपाईँले लिएर जानुपर्ने हुन्छ त्यो अब वेबसाइटमा हेर्नु भने तपाईँले थाहा हुन्छ। तर कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने अब हामी अहिले चाहिँ यो सेन्जेन भिजा, यो युरोपको भिजाको कुरा गर्दैछौँ, या अब सेन्जेन होस् या अरू कुनै कन्ट्रीको भिजिट भिजा टुरिस्ट भिजा दिँदै हुनुहुन्छ भने तपाईँले यदि भिएफएस ग्लोबलबाट तपाईँले एपोइन्टमेन्ट लिनुपर्ने छ भने चाहिँ तपाईँले भिएफएस ग्लोबलको वेबसाइटमा गएर त्यहीँ तपाईँले ट्राभल हेल्थ इन्सुरेन्स लिने अप्सन पनि भेटाउनुहुन्छ। तपाईँले भिएफएस ग्लोबलकै वेबसाइटमा गएर यो ट्राभल हेल्थ इन्सुरेन्स लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँलाई सबै उनीहरूले अटोमेटिक गरिदिन्छ कि तपाईँ कति दिनको लागि जाँदै हुनुहुन्छ, स्टे गर्दै हुनुहुन्छ, त्यो तपाईँले हाल्नुभयो र कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो तपाईँले त्यहाँ रेकर्डमा हाल्नुभयो भने उनीहरूले अटोमेटिक तपाईँलाई कतिको ट्राभल हेल्थ इन्सुरेन्स चाहिन्छ भने उनीहरूले सो गरिदिन्छ। उनीहरूले।
दिएको जुन कस्टमा तपाईँले ट्राभल हेल्थ इन्सुरेन्स लिनुभयो भने त्यो एउटा एकुरेट हुन्छ, किनकि भिएफएस ग्लोबल भनेको एउटा जेन्युन वेबसाइट हो र उनीहरूले सबै एकुरेट तपाईँको इन्फर्मेसन र तपाईँलाई दिने सबै कुराहरू एकुरेट हुन्छ। त्यही भएर कुनै जेन्युन वेबसाइटबाट मात्र यो ट्राभल हेल्थ इन्सुरेन्स लिनुहोला। र कतिको चाहिन्छ त्यो कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने पहिला त्यो कन्ट्रीको वेबसाइटमा हेर्नुहोस् र कतिसम्मको तपाईँले ट्राभल हेल्थ इन्सुरेन्स लिनुपर्ने हुन्छ त्यो पनि आफैले पनि जानकारी राख्नुहोस्। र यो ट्राभल हेल्थ इन्सुरेन्स पनि तपाईँले एउटा एकुरेट राख्नुपर्छ, जतिको मागेको छ उनीहरूले जुन कन्ट्री तपाईँले ट्राभल गर्दै हुनुहुन्छ त्यति नै राख्नुपर्ने हुन्छ तपाईँले। र अर्को जुन छ तपाईँको भिजा रिजेक्ट हुनुको अर्को कारण पनि के हुन्छ भने तपाईँले एकुरेट होटल रिजर्भेसन देखाउनु भएन भने तपाईँ त्यहाँ कति समय बस्दै हुनुहुन्छ त्यति समयसम्मको लागि तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो पनि तपाईँले देखाउनु पर्ने हुन्छ। अब भिजिटिङको लागि जाँदै हुनुहुन्छ आफन्तकोमा भने तपाईँले आफन्तको सबै डिटेलहरू दिएर उनीहरूको अब बस्ने ठाउँको पनि तपाईँले सबै डिटेल दिनुपर्ने हुन्छ भने यदि तपाईँ टुरिज्मको लागि जाँदै हुनुहुन्छ त्यहाँ होटेलमा बस्दै हुनुहुन्छ भने चाहिँ त्यो होटेल या कुनै होमस्टेमा बस्दै हुनुहुन्छ भने पनि तपाईँले त्यसको रिजर्भेसन देखाउनु पर्ने हुन्छ। रिजर्भेसन भनेको चाहिँ तपाईँले अब भिजा लाग्नुभन्दा पहिल्यै तपाईँले भिजा एप्लाई गर्दाखेरि अब भिजा लागेको हुँदैन, भिजा नलागिकन तपाईँले पुरै पैसा तिरेर रिजर्भ गर्नुपर्ने हुँदैन। होटेल बुकिङको अप्सनमा चाहिँ तपाईँले के छ भने यहाँ चाहिँ रिजर्भेसन मात्रै गरिनुहुन्छ। रिजर्भेसन पनि तपाईँले यहाँ धेरै वेबसाइटहरूले चाहिँ फ्री अफ कस्ट पैसा नतिरिकन पनि तपाईँको होटल रिजर्भेसन गरिदिन्छ। र यदि तपाईँको भिजा लागेन भने पनि त्यो तपाईँले अटोमेटिक क्यान्सल गर्न सक्नुहुन्छ विदाउट पेमेन्ट। र भिजा लाग्यो भने तपाईँले उतै त्यो कन्ट्रीमै गएर होटेलमै गएर पे गर्ने पनि अप्सन हुन्छ। जस्तै यो इक्जाम्पलको लागि यो booking.com भन्ने वेबसाइट छ। यो booking.com भन्ने वेबसाइटमा गएर तपाईँले होटल रिजर्भ गर्नुभयो भने धेरै जसो केसमा तपाईँलाई पैसा पर्दैन। र यो विदाउट कस्ट विदाउट पेमेन्ट कसरी होटल रिजर्भ गर्ने भनेर पनि हामीले अब छुट्टै भिडियो बनाउने छु पछि, त्यही भएर अप टु डेट रहनु होला। र अर्को भनेको चाहिँ र होटेल रिजर्भ गर्नु भएपछि पनि त्यो होटेललाई नै तपाईँले लिङ्क गरेर कुन दिनमा त्यो होटेलमा तपाईँ जाँदै हुनुहुन्छ, कति दिन बस्दै हुनुहुन्छ, त्यो सबै म्याच गराएर तपाईँले जुन आइटनेरी बनाउनुहुन्छ नि, पहिला हामीले कुरा गऱ्यौँ कभर लेटरमा आइटनेरी राख्नुपर्छ भनेर, त्यो आइटनेरीमा पनि तपाईँले अब यो दिन होटेलमा पुग्दैछु भनेर तपाईँले डेट लेख्नुहुन्छ नि त्यहाँ, हो त्यो डेट र तपाईँले यो जुन रिजर्भेसन गर्नुभएको छ अहिले होटेल जुन हो त्यो होटेल रिजर्भेसन गर्नुभएको डेट ठ्याक्क म्याच हुनुपर्छ। त्यही भएर त्यो पनि विचार गर्नु होला। र होटेल रिजर्भेसन गर्नुभएपछि होटेल रिजर्भेसन चाहिँ तपाईँले त्यस्तो ठाउँमा गर्नुहोस् जुन चाहिँ तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने त्यो ट्राभल गर्ने ठाउँ जहाँ घुम्न जानुहुन्छ त्यो घुम्न जाने ठाउँहरूबाट चाहिँ धेरै टाढा नहोस्। इजिली तपाईँ अब घुम्न जाने ठाउँहरू जुन जुन मेन मेन एट्र्याक्सनहरू छ होइन, त्यहाँ पुग्नलाई अलिक इजी हुने गरेर होटेल बुक गर्नु होला। त्यो चाहिँ होटेल बुकिङ गर्दाखेरि तपाईँले त्यहाँ म्यापमा हेरेर डिस्टेन्स के कति छ होइन त्यो सबै हेरेर पनि गर्नु सक्नुहुन्छ। यसको लागि हामी छुट्टै भिडियो बनाउनेछौँ यो होटेल बुकिङको लागि चाहिँ पछि। र होटेल बुकिङ गर्नुभएपछि चाहिँ होटेलको एड्रेस, होटेलको फोन नम्बर र इमेल एड्रेस, यो तिनवटै कुरा एकदमै राम्रोसँग तपाईँले आइटनेरीवाला जुन पेज छ हाम्रो कभर लेटरमा लगाउनु पर्ने, त्यहाँ तपाईँ होटेल कुन होटेलमा बस्दै हुनुहुन्छ भनेर लेख्नुपर्ने हुन्छ। र त्यो होटेलको नाम लेखेपछि होटेलको मुनिपट्टि इमेल एड्रेस, फोन नम्बर र होटेलको प्रपर एड्रेस पनि लेखिदिनुहोस्। र साथसाथै तपाईँले फर्म भर्दाखेरि कुनै पनि भिजा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने फर्म भर्दाखेरि या सेन्जेन भिजा एप्लाई गर्दै हुनुहुन्छ भने फर्म भर्दाखेरि भिजाको फर्म हुन्छ त्यो भर्दाखेरि तपाईँले एकोमोडेसन भनेर त्यहाँ लेखेको हुन्छ, कहाँ बस्दै हुनुहुन्छ भने पनि तपाईँले जानकारी दिनुपर्ने हुन्छ। बस्ने ठाउँमा तपाईँले अब होटेल रिजर्भेसन गर्दै हुनुहुन्छ भने होटेल जुन अहिले रिजर्भेसन गर्नुभएको थियो तपाईँले त्यो रिजर्भेसन गर्नुभएको होटेलको नामसँगै तपाईँले कन्ट्याक्ट नम्बर, एड्रेस र इमेल एड्रेस पनि लेखिदिनु पर्ने हुन्छ। होटेलको सबै कन्ट्याक्ट डिटेलहरू लेख्न पनि नछुटाउनु होला। र यो पनि तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा हो। यसमा पनि तपाईँले थोरै मिस्टेक गर्नुभयो भने पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ के हो भने तपाईँको फ्लाइट रिजर्भेसन। यसमा चाहिँ धेरै मान्छेहरू कन्फ्युज हुन्छ, किनकि फ्लाइट रिजर्भेसन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले भिजा एप्लाई गर्दाखेरि कुन टाइममा कहिले कुन दिन तपाईँले त्यो फ्लाइट लिएर तपाईँ उनीहरूको कन्ट्री जाने प्लानिङमा हुनुहुन्छ र कहिले रिटर्न हुने प्लानिङमा हुनुहुन्छ, या फिर मल्टिपल कन्ट्रीहरू घुम्दै हुनुहुन्छ भने अब मल्टिपल कन्ट्री जानलाई कुन चाहिँ रुट युज गर्दै हुनुहुन्छ, फ्लाइट लिँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ होइन, त्यो सबै उनीहरूले बुझ्न चाहन्छ। किनकि तपाईँ अब आफ्नो देशबाट एक्जिट भएदेखि तपाईँ फेरि आफ्नो देश इन्ट्री नभएसम्मको सबै जानकारी उनीहरूले लिन खोज्छ। त्यही भएर तपाईँ आफ्नो देशबाट एक्जिट हुने बेलामा फ्लाइट लिएर तपाईँ स्टार्ट गर्नुहुन्छ नि त। त्यही भएर फ्लाइट लिएर स्टार्ट गर्ने जर्नीदेखि लिएर तपाईँ फ्लाइट लिएर आफ्नो कन्ट्री रिटर्न हुने जर्नीसम्मको डिटेल तपाईँले भिजा अफिसरलाई दिनुपर्ने हुन्छ। त्यही भएर फ्लाइट आइटेनरी पनि उनीहरूले माग्छ। र यो फ्लाइट आइटेनरी चाहिँ तपाईँले अब आफैले यो टाइममा जान्छु भनेर बनाउँदा पनि भयो, तर यसमा अलिकति झन्झट हुनसक्छ, किनकि तपाईँलाई प्रपर आइटेनरी बनाउन नआउन पनि सक्छ। त्यो तपाईँ जान लागेको जुन टाइमिङ लेख्नुहुन्छ त्यो अन्दाजमा लेखिदिनु भयो भने त्यो टाइममा अब एयरलाइन्सहरू नलागे हुनसक्छ होइन, एयरलाइन्सहरू नजाने टाइमिङ हुनसक्छ, त्यो टाइमिङ म्याच नहुन सक्छ नि त। त्यही भएर तपाईँले यसको लागि चाहिँ र तपाईँले डाइरेक्ट फ्लाइट राखिदिनु होला फेरि, र त्यो ठाउँमा पुग्नको लागि डाइरेक्ट फ्लाइट नपाउनु पनि सक्छ, ट्रान्जिट परेर जान पनि हुनु पनि अवस्था आउन सक्छ होइन। तपाईँलाई फ्लाइट टिकटको एक्चुअल कस्ट थाहा नहुनु पनि सक्छ, र फ्लाइट टाइमिङ त्यहाँ पुग्न कति टाइम लाग्छ, कति घन्टा लाग्छ त्यो पनि एक्चुअल तपाईँलाई थाहा नहुनु पनि सक्छ। रेगुलरली अब नर्मली फ्लाइटहरू अब कुन कुन टाइममा जान्छ त्यहाँ होइन, त्यो तपाईँलाई आइडिया नहुनु पनि सक्छ। अब तपाईँको जाने एयरपोर्ट त्यो एयरपोर्टसम्ममा अब डाइरेक्ट फ्लाइट होला नहोला होइन, सबै कुराहरू तपाईँलाई जानकारी हुनुपर्छ फ्लाइट आइटेनरी बनाउँदाखेरि। त्यही भएर तपाईँलाई त्यसको जानकारी छैन भने चाहिँ तपाईँले फ्लाइट आइटेनरी चाहिँ एयरलाइन्स जुन फ्लाइटमा तपाईँ जाने प्लानिङमा हुनुहुन्छ त्यो फ्लाइटको अफिसियल वेबसाइटमा गएर तपाईँले थोरै पैसा तिरेर तपाईँले एउटा जेन्युन टिकट ओरिजिनल टिकट नै बुक गर्न सक्नुहुन्छ। तर यो भनेको चाहिँ फुल्ली पेमेन्ट गरेर तपाईँले टिकट बुक गर्ने होइन कि यो चाहिँ जस्ट रिजर्भ मात्र गर्ने हो। तपाईँले एयरलाइन्सको कुनै पनि एयरलाइन्सको तपाईँले अफिसियल वेबसाइटमा गएर चेक गर्नुभयो भने त्यहाँ तपाईँले उनीहरूको होल्ड गर्ने अप्सन पनि भेट्नुहुन्छ, फ्लाइट टिकट होल्ड गर्ने अप्सन। उनीहरूले केही दिनको लागि तपाईँको फ्लाइट टिकट होल्ड गरिदिन्छ। त उनीहरूले अब कुनै कुनै एयरलाइन्सले 24 आवर्सको छ भने फ्रीमा पनि गरिराखेको हुन्छ होल्ड। 24 आवर्ससम्म तपाईँले टिकट बुक गर्नु भएन, पेमेन्ट गर्नु भएन भने उनीहरूले क्यान्सल गरिदिन्छ। र कुनै कुनै एयरलाइन्सहरूले 3 दिनको पनि दिन्छ, थोरै चार्ज लिन्छ तपाईँहरूसँग। र कुनै कुनै एयरलाइन्सहरूले 7 दिनको पनि दिइराखेको हुन्छ। यो चाहिँ तपाईँको टिकट होल्ड गर्ने हो, अलिकति पैसा तिर्ने अनि टिकट होल्ड गर्ने। र त्यो होल्ड गरेको डेटसम्म तपाईँले टिकट फुल पेमेन्ट गर्नु भएन भने उनीहरूले क्यान्सल गरिदिन्छ त्यो टिकट, या तपाईँले एयरलाइन्सको पेजमा गएर क्यान्सल पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँको भिजा लागिहाल्यो त्यो समयसम्ममा, अब होल्ड गर्नुभएको टाइमसम्ममा तपाईँको भिजा लागेर आएको रहेछ भने तपाईँले त्यही टिकटलाई जति रेटमा देखाएको छ त्यो टिकट, त्यही टिकटलाई तपाईँले पैसा तिरेर बुक पनि गर्न सक्नुहुन्छ। र भिजा नलागिन्जेलसम्म यो भिजा एप्लाई मात्रै गर्नलाई चाहिँ तपाईँले केही दिनको लागि यो टिकट रिजर्भ गरेको रहेछ या भनौँ होल्ड गर्न पनि सक्नुहुन्छ। यो अप्सन चाहिँ तपाईँले एयरलाइन्सको वेबसाइटमा भेट्नुहुन्छ। जब तपाईँले टिकट काट्नुहुन्छ, टिकट काट्ने टाइममा पेमेन्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यो होल्ड गर्ने अप्सन पनि भेट्न सक्नुहुन्छ। र सबै एयरलाइन्सहरूले चाहिँ यो रिजर्भेसनको फेसिलिटी दिइराखेको हुँदैन र कतिपय धेरै जसो नाम चलेको एयरलाइन्सहरूले यो फेसिलिटी दिन्छ, त्यो पनि 24 आवर्सको लागि दिन्छ कसै कसैले भने, कसै कसैले तपाईँलाई 3 दिनसम्मको पनि दिन्छ। 7 दिनको दिने चाहिँ धेरै कम एयरलाइन्सहरू मात्रै छ फेरि। र यो रिजर्भेसन तपाईँले लगाउनु भएपछि यो रिजर्भेसन भनेको चाहिँ कसरी आउँछ भने तपाईँको एउटा ओरिजिनल टिकट नै आउँछ क्या, तपाईँको एउटा ओरिजिनल जस्तो देखिने टिकट नै आउँछ। यो एयरलाइन्सकै अफिसियल वेबसाइटले नै तपाईँलाई बनाएर एउटा ओरिजिनल टिकट नै तपाईँलाई पठाउँछ, जुन टिकटको भ्यालिडिटी चाहिँ 3 दिनको हुन्छ, तपाईँले 3 दिनको लिनुभयो भने। र त्यो टिकटमा तपाईँको सबै डिटेल हुन्छ र त्यहाँ अब तपाईँको आइटेनरी पनि हुन्छ टिकटमै, कहिले कुन दिनमा प्लेन चढ्नुहुन्छ, कति बजे ल्यान्ड हुनुहुन्छ, ट्रान्जिट छ भने त्यो ट्रान्जिट कहाँ पर्दैछ, ट्रान्जिट पछि कुन एयरलाइन्स लिँदै हुनुहुन्छ होइन, र फ्लाइट नम्बर पनि हुन्छ तपाईँको। र साथसाथै सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको पिएनआर नम्बर पनि हुन्छ, पर्सनल पिएनआर नम्बर। पिएनआर नम्बर भनेको चाहिँ तपाईँको त्यो एयरलाइन्समा तपाईँको अब तपाईँको रोल नम्बर जस्तै हो भनौँ न, अब सिम्पल बुझ्ने हिसाबले भन्दाखेरि यो पिएनआर नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट हो। यदि भिजा अफिसरले तपाईँको यो प्लेन टिकट चेक गर्यो भने तपाईँको पिएनआर नम्बर हालेर चेक गर्नुपर्छ। पिएनआर नम्बर, तपाईँको पिएनआर नम्बर हाल्यो भने त्यो फ्लाइटको सबै डिटेल आउँछ होइन। अब यदि तपाईँले आफैले डमी बनाएर फेक बनाएर आफैले टिकट जस्तो देख्ने गरेर बनाएर हाल्नुभयो भने चाहिँ त्यो पिएनआर नम्बर कि त तपाईँले लेख्नु हुँदैन, लेख्न छुटाउनुहुन्छ, लेखेन भने पनि तपाईँले फेक बनाउनुहुन्छ त्यहाँ। र यदि भिजा अफिसरले अब त्यो पिएनआर नम्बर हालेर हेऱ्यो भने त्यो सो हुँदैन, तपाईँको त्यो अब फेक जस्तै देखिन्छ। त्यही भएर सकेसम्म चाहिँ यो एयरलाइन्सको वेबसाइटमा गएर टिकट यो रिजर्भ गर्नु होला। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले एउटा जेन्युन टिकट पठाइदिन्छ, त्यहाँ तपाईँको पिएनआर नम्बर पनि हुन्छ। र यो टिकट चाहिँ कुन बेला काट्नुहोस् भने तपाईँ भिएफएस ग्लोबलमा एपोइन्टमेन्ट तपाईँको भोलि छ भने आज यो टिकट काट्नु होला र सकेसम्म 3 दिनको यो भ्यालिडिटीवाला टिकट काट्नु होला। अझ पाउनुभयो भने त एक हप्ताको काट्नुभयो भने अझ बेस्ट हुन्छ। र तपाईँले कोही ट्राभल एजेन्सीबाट टिकट काट्दै हुनुहुन्छ भने उनीहरूले पिएनआर नम्बर दिन्छ कि दिँदैन त्यो पनि हेर्नु होला। पिएनआर नम्बर दियो भने उनीहरूले अब एउटा जेन्युन अफिसियल वेबसाइटबाट टिकट लिएको भनेर बुझ्नुहोस्। पिएनआर नम्बर दिएन भने त्यो उनीहरूले आफै फेक बनाएर दिएको भनेर बुझ्नुहोस्। फेक त तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ, सकेसम्म फेक नबनाउनु होला। थोरै पैसा दिएर बरु एयरलाइन्सको वेबसाइटबाट एउटा जेन्युन आइटेनरी हालेर उनीहरूले एउटा जेन्युन टिकट जस्तो पठाइदिन्छ तपाईँलाई। र तपाईँले अब ट्राभल एजेन्सीबाट काट्नुभयो भने त्यो पिएनआर नम्बर उनीहरूले हालेको छ भने त्यो पिएनआर नम्बर चेक गरेर हेर्नुहोस्, तपाईँको त्यहाँ डिटेल एयरलाइन्सको वेबसाइटमा देखायो भने त्यो एउटा जेन्युन काटेको भनेर बुझ्नुहोस्। र यो एयरलाइन्सको टिकट कसरी काट्ने, कसरी सस्तोमा काट्ने, यदि तपाईँको भिजा नै लाग्यो भने पनि त्यो टिकटमा र होटेलमा तपाईँको सबैभन्दा बढी पैसा खर्च हुन्छ। त्यही भएर यो टिकट कसरी सस्तोमा काट्ने र होटेल कसरी सस्तोमा बुक गर्ने र साथसाथै एयरलाइन्सको टिकट काट्दाखेरि यो रिजर्भेसन पनि कसरी गर्ने र होटेलको यो कुरा गर्दाखेरि होटेलको रिजर्भेसन पनि कसरी गर्ने भिजा लाग्नुभन्दा अगाडि, यो सबै डिटेल हामी अब पछि आउने भिडियोहरूमा बनाउनेछौँ। फुल भिडियो नै बनाउनु छु पछि, किनकि यो भिडियो बनायो भने तपाईँको धेरै लामो भिडियो बन्छ, त्यही भएर यसको एउटा सेपरेट भिडियो नै बनाउनेछौँ हामी पछि। र यो त भयो होटेल बुकिङ र यो फ्लाइट टिकटको कुरा, यसमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र यो फ्लाइटको पनि सेम कुरा हो, तपाईँले जुन दिनमा तपाईँले टिकट काट्नुहुन्छ, जुन दिन तपाईँ उड्दै हुनुहुन्छ, जुन दिन तपाईँ रिटर्न हुँदै हुनुहुन्छ होइन, र त्यो डेटहरू सबै कुराहरू चाहिँ तपाईँले जुन आइटनरी बनाउनुहुन्छ नि कभर लेटरमा राख्नलाई, त्यो आइटनरीसँग म्याच हुनु पऱ्यो। तपाईँ यहाँबाट डिपार्चर हुँदाखेरि, आफ्नो देशबाट डिपार्चर हुँदाखेरिदेखिको लेख्नुपर्ने हुन्छ कुन दिन डिपार्चर हुँदै हुनुहुन्छ र त्यो फ्लाइट र तपाईँ त्यहाँ कति बजे ओर्लिँदै हुनुहुन्छ होइन, र कति बजे तपाईँ रिटर्न हुन्छ आफ्नो कन्ट्री, त्यो सबै यो जुन एयरलाइन्सको तपाईँले टिकट रिजर्भ गर्नुहुन्छ नि, जुन आइटनरी छ नि एयरलाइन्सको टिकटमा, त्योसँग म्याच हुनुपर्छ। सेम यो होटेल रिजर्भेसनको पनि त्यही हो कुरा। र अर्को भनेको यदि तपाईँलाई ब्यान्ड गरिएको छ भने, तपाईँले त्यहाँ केही फ्रड गर्नुभयो, जस्तै हामीले पहिला कुरा गऱ्यौँ, फल्स डकुमेन्ट लगाएर तपाईँले पहिल्यै आफ्नो इम्प्रेसन खराब गरिसक्नुभयो, या फिर तपाईँले अब केही सिरियस केही मिस्टेक गरेर या सिरियस केही अब क्रिमिनल एक्टिभिटिजहरूको कारणले अब तपाईँलाई कुनै कन्ट्रीले ब्यान गरेको छ भने तपाईँको भिजा रिजेक्ट हुने यस्तो कारणले पनि हुन्छ। या त अरू कारण भनेको अब पहिला तपाईँको पहिल्यै भिजा लागिसकेको थियो, तपाईँ त्यहाँ ओभर स्टे बसेर यस्तै रिजनहरूले पनि तपाईँलाई त्यहाँ ब्यान लगाएको हुनसक्छ।
यस्तो केसमा पनि तपाईँको फेरि पछि भिजा एप्लाई गर्दाखेरि तपाईँको रिजेक्ट हुनसक्छ। र अर्को नर्मल कुरा भनेको तपाईँको पासपोर्टमा अब जुन पासपोर्टको एक्सपायरी डेट छ त्यो चाहिँ अब नियर छ भने अब कुनै हुन्छ नि तपाईँको नियर एक्सपायरी भइसकेको पासपोर्टहरू युज गरिरहनु भएको छ भने पनि अब तपाईँको भिजा रिजेक्ट हुनसक्छ। अब कुन देशमा अब कति डेटसम्मको भ्यालिड हुनुपर्छ त्यो पासपोर्ट त्यो कन्ट्रीको वेबसाइटमा मेन्सन गरेको हुन्छ। जस्तै अब सेन्जेन जोनमा ट्राभल गर्दै हुनुहुन्छ भने 3 मन्थको भ्यालिड भनेर उनीहरूले मेन्सन गरेको हुन्छ, त्यो पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ होइन। र अब प्रायः जसो बेसिक रिजनहरू चाहिँ यिनीहरू नै हो जुन कारणले तपाईँको भिजा तपाईँले एप्लाई गर्नुभयो, टुरिस्ट भिजा या भिजिट भिजा तपाईँले कुनै देशमा एप्लाई गर्नुभयो भने बेसिक रिजनहरू चाहिँ आज हामीले डिस्कस गरेको यिनीहरू नै हो। र यो बाहेक अरू रिजनहरू भनेको एकदमै रेयरली हुने रिजनहरू हो। तर आज डिस्कस गरेको यी रिजनहरू चाहिँ सबभन्दा मेन रिजनहरू यिनीहरू नै हो। र यसमा पनि जुन हामीले फर्स्टमा डिस्कस गरेको पोइन्ट नम्बर 8 र 9 को जुन रिजनहरू त्यो चाहिँ सबैभन्दा मेन रिजन हो। त्यही कारणले अब तपाईँ भिजा एप्लाई गर्दै हुनुहुन्छ, सेन्जेन भिजा होस् या फेरि अरू कुनै विकसित मुलुकको भिजा, टुरिस्ट भिजाहरू एप्लाई गर्दै हुनुहुन्छ भने यी सबै जुन हामीले आज कुरा गरेको कारणहरू छन् जुन कारणले तपाईँको भिजा रिजेक्ट हुनसक्छ, यी कुराहरूलाई तपाईँले ध्यान दिएर भिजा एप्लाई गर्नुहोला। र आजको लागि यति नै। तपाईँलाई यी कुराहरू केही इन्फर्मेटिभ लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।